माननीय सभामुख महोदय, आज हामी यो 2076-77 को बजेटको विषयमा छलफल गर्न गइरहेका छौँ। हामीले यसकै परिप्रेक्ष्यमा रहेर 3 पटकसम्म यही रोस्टममा उभिएर हामीले प्रदेश सरकारलाई विभिन्न सुझावहरू दियौँ, नीति तथा कार्यक्रममा र अन्य विषयमा। तर मलाई आज भन्न मन लागेको छ, अर्थमन्त्रीज्यू र मुख्यमन्त्रीज्यूले प्रेसमा अहिले रोस्टममा पनि भनिसक्नुभयो, धेरै कुराहरू आएका छन्, बजेटमा धेरै मेहनत गर्नुभएको छ, महत्वाकांक्षी छ, सबै ठाउँमा समेट्न कोसिस गरिएको छ, त्यसमा दुई मत छैन। त्यति हुँदाहुँदै पनि सभामुख महोदय, नियत र नियति यो सबभन्दा ठुलो नेपालको इतिहासमा, नेपालको व्यवहारमा लागू हुँदो रहेछ। त बोल्दै जा, म सुन्दै जान्छु, तर म केही पनि गर्दिनँ, किनभने म अहिले सरकारमा छु। यी कुराहरू हाम्रो प्रदेश सरकारमा पनि झल्किन थालेका हुन् कि भन्ने एउटा मलाई कता कता डर। र अर्को कुरा, माननीय सत्तापक्षका सांसदहरूलाई देखेर मलाई कता कता माया लाग्न थालेको छ, दया लाग्न थालेको छ। किनभने तपाईँहरूको मनमा मुख्य सचिवजी अगाडि नै हुनुहुन्छ, तर उहाँको मनमा एउटा कुरा लागेको छ, बोल्नै सक्नुहुन्न। तर कृपया गरेर म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको संसदीय इतिहासमा, विश्वको संसदीय इतिहासमा सत्तापक्षको सांसदले सबै कुरामा सरकारलाई सपोर्ट गर्ने कुरा सही होइन। जायज कुरामा सत्तापक्षको सांसदहरूले सपोर्ट गर्नुपर्दछ। जब सरकारको नीति तथा कार्यक्रममा भोट होला, सरकार गिर्ने अवस्था आउला, त्यो बेलामा सत्तापक्षको सांसदहरूले सरकारको पक्षमा बचाउ गर्नु उहाँहरूको नितान्त कर्तव्य हुनेछ। तर हाम्रो प्रदेशका मान्यज्यूहरू मेरो अर्कोचोटि टिकटै खोसिन्छ कि होइन, अहिले पद जान्छ कि जस्तो गरेर कुनै समर्थनमा होइन, यो प्रदेशको उज्जवल भविष्यको लागि, यो प्रदेशलाई सबैले मिलेर अगाडि बढाउनको लागि हामीहरूले बोल्नु पर्दछ, सरकारलाई घचघचाउनु पर्दछ र सरकारले गल्ती गरेको छ भने त्यसलाई सही बाटोमा ल्याउनु पर्दछ भन्ने कुरामा सधैँ हामी एकजुट भयौँ। यो पक्षपातपूर्ण कुरा अर्थमन्त्रीज्यूले अहिले रोस्टममै भन्नुभयो, हिजो मुख्यमन्त्रीज्यूले पत्रकार सामुन्ने भन्नुभएको छ, एकदमै ठिक कुरा भन्नुभएको छ, उहाँहरूको बाध्यता होला। तर म अर्थमन्त्रीज्यूलाई विनम्रता साथ अनुरोध गर्दछु, पक्षपात भयो कि भएन त? सबै क्षेत्रमा हामीले 40% को विकास बजेट छुट्याउँदै गर्दा 36वटै निर्वाचन क्षेत्रमा क्यालकुलेटर हानेर बराबरी रूपमा बजेट विनियोजन गरेका छैनौँ। आज हामीले 36 क्षेत्रमा 72 करोड योजना छुट्याउँदै गर्दा कुनै पनि प्रत्यक्ष मान्यलाई पनि निरीह अवस्थामा पारिएको छ। के त्यो क्षेत्रमा केही करोड रुपियाँ थपिदिँदा त्यहाँको जनताले त्यो विकासको प्रतिफल पाउने थिएनन्? के त्यो क्षेत्रमा विकास पुगिसकेको हो? हामीहरूले बजेट विनियोजन गर्दै गर्दा जम्मा 48 करोड रुपियाँ निकाल्नको लागि यो प्रदेश सरकारलाई कुनै पनि हालतमा खाँचो थिएन भन्ने कुरा मलाई कहाँ लाग्छ भने सरकारले विनियोजन गरेका धेरै राम्रा राम्रा योजनाहरू छन्, तर त्यसमा कार्यान्वयन गर्नको लागि समय र प्रविधिको कारणले ती बजेटहरू खर्च नभएको कुरा अघिल्ला वर्षहरूले पनि देखाएका छन्। ती योजनाहरूबाट मात्रै केही रकम झिक्न सकियो भने 48 करोड सरकारको लागि केही होइन र त्यो कुनै पनि प्रत्यक्ष वा सानुपातिक मान्यहरूले कसैको छोरीको बिहा गर्न या घर बनाउन मागेका होइनन्। गाउँका जनताहरू, हाम्रो प्रदेश सरकारले भन्ने गरेको छ, गाउँका गरिब निमुखाहरूको उजाललाई अनारलाई उज्यालो बनाउने, तपाईँहरू ठाउँमा, प्रदेश सरकारको ठाउँमा ती गाउँ निमुखाहरूको रियल योजनाहरू तपाईँहरूको आएकै छैन। साना साना योजनाहरू गाउँमा मान्यहरू घुम्न जाँदा बोलेका कुराहरू, गाउँमा मान्यहरूलाई सुनाएका कुराहरू त्यही क्षेत्र विकास कोषबाट परिपूर्ति गर्न सकिने अवस्था छ। हाम्रो सरकारले नेपाली जनता, प्रदेश जनतालाई विकास गर्नको लागि, विकास बजेट पुरा गर्नको लागि छुट्याइएको रकम त्यसबाट नियमकारी बनाएर अहिले अर्थमन्त्रीज्यूले भने चाहिँ त्यसलाई पारदर्शी रूपमा पहिला पहिलाको पाठहरूलाई सिकाएर कुनै पनि मान्यलाई पैसा होइन, योजना चोइस गर, त्यो योजनाको पैसा कुनै उपभोक्ता समिति मार्फत होइन, त्यो स्थानीय निकाय मार्फत, चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस्, त्यस मार्फत बजेट खर्च गर्ने, तर कुनै पनि मान्यले सानो।
छुट्याइएको योजनाहरू राम्रा छन्, गर्नुपर्दछ, तर डिपिआर नभइकन धेरै पैसाहरू छुट्याइएको छ। त्यो योजनाहरू पुरा गर्ने लक्ष्य यो सरकारसित छैन कि भन्ने हामीलाई शङ्का लागेको छ। त्यसको लागि संयन्त्रहरू युज गरेर चाँडोभन्दा चाँडो ती योजनाहरूलाई कार्यान्वयनतिर अगाडि बढाइयोस् र हामीले सङ्घ होस् या प्रदेश सरकार होस्, धेरै कुरा गऱ्यौँ, कृषिका कुरा, आधुनिकीकरणको कुरा हो। प्रदेशलाई विकास गर्नको लागि पर्यटनको त्यत्तिकै जरुरी छ, पूर्वाधारको त्यत्तिकै जरुरी छ। पूर्वाधारको विकास भएन भने न कृषि उपज उत्पादन हुन्छ, न उत्पादन भएको कृषि उपज बजारमा व्यवस्थापन गर्न सकिन्छ। पूर्वाधारको विकास त छँदैछ, पर्यटनको विकास गर्नको लागि पनि बाटाघाटाहरू, होटेलहरू, ठाउँ ठाउँमा देखिने परिदृश्यहरूलाई देखाउनको लागि सुगम बनाउन जरुरी छ। तर पहिलो कुरा प्रदेशवासीलाई खुसी बनाउनको लागि शिक्षा र स्वास्थ्यमा सरकारले कम महत्त्व दिएको मलाई लाग्दछ। सभामुख महोदय, यो प्रदेशवासीलाई खुसी बनाउनको लागि शिक्षामा हामीले जुन हिसाबले बजेट विनियोजन गर्नुपर्ने थियो, नीति ल्याउनु पर्ने थियो, सरकारी शिक्षालाई गुणस्तर बनाउँछु भनेर मात्रै हुँदैन। हामीले केन्द्रबाट नमुना स्कुल प्रत्येक क्षेत्रमा एउटा बाँडेका थियौँ, त्यसले जुन प्रगति गर्नुपर्ने थियो त्यो प्रगति गरेको छैन। अहिले ठ्याक्कै त्यसको नक्कल गरेर प्रदेशले एउटा निर्वाचन क्षेत्रमा एउटा स्कुललाई छुट्याउने जस्तो मैले त्यो बजेटमा अनुभव गरेँ। त्योभन्दा स्कुललाई गुणस्तर साथ बनाउनको लागि शिक्षकलाई कसरी आफ्नो जिम्मेवारी पूर्ण बनाउने हो, त्यसमा राम्रो शिक्षकलाई पुरस्कार र नराम्रो शिक्षकलाई चाहिने सजायको व्यवस्था सहितका योजनाहरू र पाठ्यक्रममा सुधार र अब हाम्रो कृषिलाई महत्त्वपूर्ण योगदान दिने भन्दै गर्दा स्कुल शिक्षामा नै स्कुलको एउटा विद्यार्थीहरूलाई 8 क्लासदेखि नै प्राविधिक शिक्षा, खेतीमा कसरी काम गर्ने, उद्योगमा कसरी काम गर्ने भन्ने खालका पाठ्यक्रमहरूलाई सुधार गर्ने र स्वास्थ्यमा हामीले सबभन्दा ठुलो कुरो मानवको स्वास्थ्य हो। हाम्रो यही गण्डकी प्रदेशको केन्द्रमा अहिले भर्खरै मुटुको बिरामी आयो, एउटा भल्भ रोकियो भने त्यसको उपचार नगरेर हेलिकप्टरबाट काठमाडौँमा जानुपर्ने वातावरण छ। हामीले एउटा ठोस नीति ल्याएर, ठोस बजेट ल्याएर ठाउँ ठाउँमा त्यसलाई बाँड्नुभन्दा पहिला शिक्षामा र स्वास्थ्यको ठाउँ ठाउँमा हामीले यसलाई तत्काल कार्यान्वयन हुने गरी बजेट विनियोजन गरियो भने अझै अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। कृषकमा उन्नत के अरे कृषि मन्त्रीज्यूले एउटा ल्याउनु भयो टिस्यु कल्चरको विषयमा हो, उहाँले ल्याउनु भएको छ। त्यसलाई कसरी ल्याउने, हाम्रो यही नजिकै रहेको टिस्यु कल्चरको व्यवस्थापन गर्ने एउटा मेसिन थन्किएर बसेको छ। त्यसलाई राम्रो तरिकाले प्रविधिहरू सिकाएर सुन्तलाको राम्रो राम्रो बिउ बिजनहरू बाँडेर सुन्तलामा लाग्ने किराहरूलाई निरुत्साहित गरेर सुन्तलाको राम्रो उत्पादन गराउन सक्यो भने गण्डकी प्रदेशमा स्याउ छँदैछ, सुन्तलालाई अझै विकास गरेर त्यसको बजारीकरण, त्यसको स्टोरेज जस्ता कुरामा यो सरकारले चाँडोभन्दा चाँडो ध्यान दियोस्। जडीबुटी उद्योग धन्दा, खानी उत्खनन जस्ता विषयहरूमा पर्टिकुलरली तोकेर कहाँ तपाईँको के खालको खानीहरू छन् त्यसलाई कसरी अन्वेषण गर्न सकिन्छ, कहाँ उद्योग धन्दाहरू चलाउन सकिन्छ, कुन उद्योग चल्छ, जडीबुटीको चलाउने हो कि उत्पादनको चलाउने हो कि, यो विषयमा सरकार गम्भीर रूपमा आएको छ। मुख्यमन्त्रीज्यू भर्खरै प्रवेश गर्नुभएको छ। मुख्यमन्त्रीज्यूलाई हिजो पत्रकारसित बोल्नुभयो साउनुपातीको विषयमा धन्यवाद, तर साउनुपाती र प्रत्यक्ष कसैलाई पनि अन्याय नहुने गरी बाँकी रहेको 48 करोड छुट्याइदियो, थपिदियो भने सबै मान्नेहरूलाई न्याय हुन्छ र नेपाली जनता, प्रदेशका जनताहरूले त्यसलाई खुसी मान्छन्। नभएका योजना मुख्यमन्त्रीज्यूको चाहना, यो प्रदेशमा छुट्याइएको बजेट सबै खर्च होस् भन्ने चाहना र साना साना गरिब दुखीहरूको इच्छा पनि पूर्ति हुने भएको हुनाले त्यसतर्फ यो सरकार सोचोस् र त्यसमा कार्यान्वयन गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।